पानी पर्दा कस्तो महसुस भइरहेको छ हजुरलाई भन्नुहोस्। अहिले त हल्का घटेछ खोला। मुझे दरबार से कोलो। सबैजनालाई स्वागत छ मेरो नयाँ ब्लगमा। आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै आरामै छु। आजको नयाँ भ्लग चाहिँ यतैतिर सुरुवात गरिरहेको छु। खासमा चाहिँ भिडियो लिएर आएको छु, हजुरहरूले थम्बनेल र टाइटलमा पनि सबै कुरा थाहा पाइसक्नु भएको छ। र आज दिनमा चाहिँ बिहानबाट पानी यति ठुलो आइरहेको छ, यस्तो छ पानी। उहाँ भोल बोकेर उस खोलाभन्दा डबल भइरहेको छ, यस्तो आँखा पानी। यहाँ पानीको कुरै नगरौँ। त्यही गाइस, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? र आज चाहिँ यति ठुलो पानी आएको छ, खोलाभन्दा नि कम छैन गाइस, तपाईँहरूलाई थाहा नै छ। यस्तो आएको छ पानी। ल ओ मलाई बिजुली चम्किँदा यति धेरै डर लाग्छ। सबैले दुःख दिइरहेको छ, मलाई मात्र हामीलाई मात्र होइन, धेरै मानिसहरूले पनि दुःख दिइरहेको छ यो पानीले आज। र ठाउँ ठाउँमा पनि धेरैले दुःख दिइरहेको छ पानीको कारणले चाहिँ सबैले रुवाएको छ, सबैको मनमा के के पसिरहेको छ हजुरहरूलाई जानकारी नै छ। त्यही हो गाइस, आज चाहिँ मेरो कान्छा यता यता सुतिराख्नु भएको देख्न सक्नुहुन्छ। ओ उहाँले चाहिँ मोबाइल चलाइ चलाइ बस्नु भएको। के छ कालो आजको त?
बहुत मजा पिर लाखा घर चोया है दुखु।
बल्ल दुई ठाउँ मात्र चोयो तपाईँलाई। दुई ठाउँ त होइन कालो, होइन, कति ठाउँ चोयो माथि देखाउनु जाने हो।
धेरै ठाउँ चोयो कि ठुलो पानी आयो, बढ्ने सानो पानी आयो भए चिन्थेन। म चाहिँ टिकटक हेर्दै बसिरहेको छु कि।
यस्तो हुँदैन हुँदैन, आइफोन त सबैको हुन्छ हुन्छ भन्दैमा आफ्नो मात्र छ भनेर धेरै ठुलै नगर्नुहोस् गाइस तपाईँले चाहिँ।
गाई सबैले चाहिँ मैले गरेको गाई फेरि फोनले गरेको।
त्यही गाइस, आज चाहिँ धेरै ठुलो पानी आइरहेको छ। यस्तो पानी त जिन्दगीमा नआओस् भन्ने हो, तर के गर्नु, मान्छेहरूलाई धेरै नै दुःख दिइरहेको छ यो पानीले। यहाँ चाहिँ खोला भन्दा नि कम छैन, हेर्नुहोस् है गाइस, त्यो खोला हो कि के हो यो? यस्तो नि पानी आउँदो रहेछ गाइस, तपाईँहरूले थाहा नै छ। ओहो, ए यहाँबाट त धारो धारो हो कि के हो यो? यस्तो पुरै धारो जस्तो बल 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 बगिरहेको छ, पुरै रोजिरहेको छ गाइस, तपाईँहरूलाई एकदमै थाहा नै छ। र पनि यति धेरै पानी त सायद आइरहेको थियो, नआएको होइन। त्यो पानीले आज पनि धेरैलाई दुःख दिइरहनेछ, धेरैलाई बगाएर, यहाँ धेरैले बगाएर, कतै घर बगाएर पहिरोले लगेको छ यो पानीको कारणले गर्दा। नलगेको होइन, हजुरहरूलाई पनि जानकारी नै छ, यदि थाहा नभएको होइन। तर यो पानीले गर्दा मान्छेलाई कति दुःख दिएको छ भन्ने त्यो सब थोक हजुरहरूलाई पनि थाहा नै छ। र अस्ति भर्खर ती दुईवटा बस एकैचोटि यो पानीले गर्दा लयो पहिरोले, थाहा छ। यो पानीले गर्दा मान्छेलाई कति दुःख दिएको छ, कतिको मनमा अब कतिको मन रुवाएको छ, कतिलाई पुरै खोलाले बगाएर लगेको छ, घरै बगाएर लगेको छ, सबैले दुःख दिइरहेको छ। यता चाहिँ हावा शुद्ध लगाइरहेको छ। यो हावा पानीले गर्दा केही देखिएको छैन हरियाली नि। पुरै क्यामेरा एउटा राम्रो पनि देखिएको छैन, उता पुरै केही देखिएको छैन क्या गाइस। पानी पनि बिरो हुन लागेको छ अहिले। धेरैलाई हजुरहरूले पनि दुःख दिइरहेको छ, नदिएको होइन, थाहा नै छ, तर थाहा नभएको कसैले पनि छैन। आजको पानी धेरै ठुलो नै आएको छ र हजुरहरूले म देखाउँदैछु आज चाहिँ पानी कति धेरै आउँदैछ भनेर। क्यामेरा कतिको राम्रो देखेछ काला?
यस्तो के?
यस्तै ल त्यही हो, आज चाहिँ म हजुरहरूलाई पानी देखाउँछु, पानी कति धेरै आएको छ भन्ने त हजुरहरूलाई जानकारी पनि थाहा छ।
नलाइकन।
उहाँ चाहिँ दिदी हेलो के छ भनेर के भन्नु, उहाँ चाहिँ अब सुन्नु भएको छैन, उहाँ चाहिँ अब।
पुरै खाताबाट गइराख्नु भएको। तर उहाँ चाहिँ अब खोला भन्दा नि कम छैन, उहाँ खोला भन्दा नि कम छैन कि गाइजहरू। त्यो पानी, यो पानी हो यस्तो छ पानी। मैले फेरि यहाँ छ, यहाँ कौसीबाट देखाइरहेको छु गाइज। अनि हाम्रो त्यो काँक्रा त्यस्तो भइरहेको छ, यत्रो यत्रो चाहिँ खोलिरहेको छ। तपाईँहरूले पनि म अहिले पानी बिरो भयो भने हजुरहरूलाई म देखाउने नै छु। अनि हावा पनि लगाइरहेको छ, ऊ हावा लगाएर बुट्टा त्यस्तो हल्लाइरहेको छ। मेरो फेरि मोबाइलमा क्यामेरा राम्रै ल्याउन्न, के भएको होला, मोबाइल बिग्रेको थियो। अनि त्यो मोबाइल बिग्रेको कारणले गर्दा नि डिस्प्ले फेरि हो, डिस्प्ले सुनेको कारणले। अनि आजभोलि धेरै त्यस्तो राम्रो क्वालिटी पनि ल्याउन्न पहिला जस्तो। पानी यो घरमा चोएर यस्तो छ हालत, पानीको हालत देख्दैछ पुरै घिन लाग्छ के, तर लागेर के गर्नु, आफ्नो घर हो। ओ कालो कालो कति डर लाग्यो नि, कस्तो चट्याङ आउँछ, मलाई कस्तो डर लाग्छ चट्याङ आउँदा। उहाँ पानी जस्तो आइरहेको छ, यो पानी कति आयो, पानी पनि आउन पनि। या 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 परदेशी जीवन आउँछु आउँछु भन्दा तर मलाई यहाँ खानु आउँदैन का, हल्का यसो रोमान्टिक गरौँ भनेको तर आएन। कालोले उता चाहिँ गीत लगाइदिइरहनु भयो, अहिले राम्रो गीत लगाइदिनु न, म नाच्दिनँ, नाच्नु परेको रोमान्टिक हाम्रो भ्युजर साथीहरूले देखाउन अलि रोमान्टिक तरिकाले देखाउनु परेको नै, यता सुतेर हुन्न यस्तो, यो दिउँसै सुत्न त भएन नि गाइजहरू। ओ कान्छो कान्छो ए कान्छो। तर गाइजहरू म चाहिँ उहाँले चाहिँ म यस्तो प्र्याङ्क गर्छु, एक दिन म यस्तो प्र्याङ्क गर्छु, हजुरहरूले हेर्दै गर्नु होला। उहाँले चाहिँ मलाई अस्तिमा यस्तो खतरा तरिकाले रोक्सी प्र्याङ्क गर्नुभएको थियो नि, म चाहिँ उहाँलाई चाहिँ सुसु प्र्याङ्क चाहिँ म मलाई एक दिन गर्नेछु। हजुरहरूले अवश्य हेर्नु नै छ, यो भिडियो पछि आउने नै छ। उहाँले नथाम्ने तरिकाले चाहिँ म चाहिँ सुसु प्र्याङ्क गर्ने नै छु गाइस। हजुरहरूलाई कस्तो लाग्छ? यदि यो सुसु प्र्याङ्क कान्छालाई म गर्न ठिक हुन्छ कि हुँदैन, हजुरहरूले हेर्दै पनि गर्नुहोला। र म चाहिँ एक दिन प्र्याङ्क गर्छु छिट्टै नै, यो भ्लगपछि हजुर अर्को भ्लगमा हजुरहरूलाई सुसु प्र्याङ्क कान्छाले म सुसु प्र्याङ्क चाहिँ म गरिरहेको छु, त्यो चाहिँ हेर्न चाहिँ नछुटाउनु होला।
बैरीलाई बकैले धान फाल्यो, बैरीलाई मकैले धान फाल्यो, बैरीलाई कोदोले धान बैरीलाई मकैले धान हालेन, बोरीलाई कोदोले जुवा फाल्यो, बोरीलाई गुवाले धान फाल्यो।
यहाँ चाहिँ गुवाले नि धान फाल्ने हो तर हो के हो कालो, गुवाले नि धान फाल्न लागेको छ आज भोलि त, गुवाले धान फाल्न लाग्यो। हेर्नुहोस् है गाइस, कालोको आज गुवाले धान फाल्यो रे, गुवाले धान फाल्यो, गुवाले नि धान फाल्ने हुन्छ नि होइन।
एकचोटि भनेपछि हुन्न, सकियो त, कसले हेर्छ?
त्यो गाइस म चाहिँ लास हाँसो लगाइरहेको छु। उता चाहिँ मलाई खिचाइहाल्यो कि अझ मलाई मेरो पुरै ऊ के भन्छन् मेरो के अरे कालो एकचोटि भनिदिनुहोस् न। मेरो चाहिँ उहाँ विरोधी हुनुहुन्छ कि विरोधी, एकदम विरोधी। यस्तो सुत्न पाइन्न, दिउँसै सुत्छ न। म चाहिँ कालीकुटी लगाइदिन्छु है गाइस।
तँलाई पखेन, तँ सुत्दिनुहोस्, तँ सुत्दिनुहोस्, तँ सुत्दिनुहोस्।
कालीकुटी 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 कालीकुटी
लाइन राख्ने हेर त, पानी पिरो भयो कि पानी पिरो भयो, पानी पिरो भयो कि पानी पिरो भयो भने नि त्यहाँ पिरो साथीहरूलाई देखाएको।
कालीकुटी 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 कालीकुटी। मेरो भ्युजर साथीहरू, अहिले चाहिँ अलि पानी बिरो भइरहेको छ अघिनको भन्दा पनि। हेर्नुहोस् गाइस, यस्तो भइरहेको छ, यो हल्का अलिअलि आएको छ, तर कुहिरो चाहिँ बबाल लागिरहेको छ। यो कुहिरोले अब के पनि देखिँदैन। त्यही हो, टक्क लाएर म चाहिँ यहाँ क्यामेरा छोपिरहेको छु, हजुरहरूले पनि देख्न सक्नुहुन्छ। तर त्यो के भित्रीकोट भन्छ नि, त्यो भित्रीकोट केही पनि देखिएको छैन के। उहाँ त्यस्तो भइरहेको छ, कुहिरो र बादल भन्छन्। त्यही हो, आजको भिडियो चाहिँ म हजुरलाई नि निरन्तर यस्तो भ्लग लिएर जानकारी पनि दिइरहने छु, बजाउने पनि होइन। यतातिर यस्तै छ आजको भ्यू, आजको नयाँ दिनको नयाँ भ्लग चाहिँ यस्तो भइरहेको छ। म चाहिँ यता कान्छाको चप्पल लाएर चाहिँ टक्क लाएर म चाहिँ जाँदैछु। ऊ चाहिँ मेरो चप्पल। यता चाहिँ हामीले हिजो प्लास्टर गरे, यो पानी के यस्तो पानी आउँछ, पानी आएको आइआएको आइआएको आइयो, खोला भन्दा नि कम छैन। हजुर ढोका खोल्नुहोस् त नि, दरबार से खोलो, मुझे दरबार से खोलो, यताबाट खोल्नुहोस् न, म यताबाट आइरहेको छु के। टक्क लाएर म चाहिँ कान्छा चाहिँ राम हेर्न जाँदा यहाँबाट यस्तो जुत्ता यहाँ छोडाएर जानुहुन्छ, यताको ढोकाबाट। यस्तो सिँढी यस्तो छ, उहाँ चाहिँ पानी जम्मा भए उहाँ खोला भन्दा नि कम छैन। यस्तो भइरहेको छ, कति धमिलो छ पानी पनि। मकै उता यस्तो भइरहेको छ, मकैले धान फाल्दैछ। हजुर यता ढोका खोल्नुहोस् न, कालो दरवाजा खोलो न। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो र कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। र तर आजको भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र आजको भिडियो यति नै थियो र बाई बाई गाइस, नेक्स्ट भिडियोमा भेट्दै गरौँला। सबैजनालाई मेरो माया र साथ सपोर्ट हजुरले मलाई दिइराख्नु भएको छ।